को खाँचो परेको हुनाले हामी चाहिँ सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरूलाई, सम्बन्धित निकाय र कार्यालय प्रमुखज्यूहरूलाई आफ्नो राय सुझाव चाहिँ दिनलाई हाम्रो चाहिँ नगरपालिकाले यो कार्यक्रम आयोजना गर्यो र यो आयोजना स्वीकार गरी र यो आयोजनामा सहभागी भइदिन हुनकोमा मेरो नगरपालिकाको तर्फबाट म हृदयदेखि धन्यवाद गर्दै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ गढीमाई पञ्चवर्षीय मेला विश्वमा सबैभन्दा बढी बलि दिने मेला भएको हुनाले र यसमा बढी चाहिँ महासागर भक्तजनहरूको पनि उत्तीर्ण गरिन्छ। यसकारण यो मेलालाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ शान्तमय गर्ने, कसरी चाहिँ सुशोभित गर्ने लक्ष्य लिएर यो चाहिँ आजको भेलाले चाहिँ हाम्रो चाहिँ मतलब मूल चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ अवधारणा हो। र यस मेलामा कसरी चाहिँ मतलब भक्तजनहरूलाई सजिलोसँग दर्शन गराउने, भक्तजनहरूलाई कसरी चाहिँ बासको लागि व्यवस्था गर्ने, खानेपानीको लागि हामी चाहिँ शुद्ध खानेपानी चाहिँ उपलब्ध गराउने, कसरी चाहिँ हाम्रो चाहिँ त्यति भक्तजनहरूलाई एकै समयमा चाहिँ शौच गराउने व्यवस्था मिलाउने, कसरी चाहिँ जाडोको बेलामा चाहिँ हामी चाहिँ आगोको व्यवस्थापन गर्ने, कसरी चाहिँ त्यति चाहिँ गाडीहरूको पार्किङ व्यवस्था गर्ने, कसरी चाहिँ त्यति भक्तजनहरूलाई चाहिँ शान्तिको अनुभूति दिलाउने लक्ष्य लिएर चाहिँ हाम्रो नगरपालिकाले यो आयोजना गरेको छ। र यो मात्र महागढीमाई नगरपालिकाको मेला नभई हाम्रो पुरै जिल्लावासीको मेला भएको हुनाले हजुरहरूको सबैजनाको यसमा राय सुझावको चाहिँ हामी चाहिँ खाँचो भएको हुनाले हजुरहरूको चाहिँ राय सुझावको हामीहरू चाहिँ अपेक्षा राखेका छौँ र त्यो राय सुझावलाई आदरसहित हामी चाहिँ मनन गर्नेछौँ र स्वीकार गर्नेछौँ। यो चाहिँ महागढीमाई नगरपालिकाको प्रतिबद्धता पनि छ। हजुरहरूको राय सल्लाह अनुसार यो हाम्रो चाहिँ महागढीमाई नगरपालिका आउने गढीमाई पञ्चवर्षीय मेलाको चाहिँ व्यवस्था गर्ने सोच पनि राखेका छ। यसकारण हजुरहरू सबैजना आफ्नो आफ्नो ठाउँबाट गढीमाई मेलाको लागि, गढीमाई मेला व्यवस्थापनको लागि चाहिँ हजुरहरूको धेरै चाहिँ यसमा अहम भूमिका हुनेछ। र नगरपालिका एउटा हाम्रो महागढीमाई नगरपालिका स्रोतमा पनि धेरै गरिब नगरपालिका भएको हुनाले, आन्तरिक स्रोतमा पनि धेरै चाहिँ पछाडि भएको हुनाले हाम्रो नगरपालिकाभित्र कुनै किसिमको त्यस्तो इन्डस्ट्री, ठुला ठुला कुनै किसिमको फर्महरू छैन। त्यो भएर ठुला ठुला बजारहरू छैन, हाट बजारहरू छैन। त्यो भएर चाहिँ हाम्रो नगरपालिका चाहिँ आन्तरिक स्रोतमा पनि पछाडिएको छ। यसकारण हाम्रो नगरपालिकाको चाहना छ र आग्रह पनि छ कि हाम्रो यो गढीमाई पञ्चवर्षीय मेलामा हजुरहरूले सबै आफ्नो आफ्नो ठाउँबाट केही न केही सहयोग गरेर हाम्रो यो गढीमाई पञ्चवर्षीय मेलालाई व्यवस्थित गर्नलाई म आशा राख्दै र आशा पनि गर्दैछु र आशा पनि छ कि हजुरहरूले पक्कै यो मेलालाई, गढीमाई पञ्चवर्षीय मेलालाई व्यवस्थापन गर्नको लागि हजुरहरूले मतलब आफ्नो हृदयदेखि केही न केही प्रतिबद्धता गर्ने हुनेछ भनेर त्यो म आशा राख्दै अन्तमा यो शुभ दीपावली र छठको सबैमा हृदय।